धरानको तस्करी विकास विरोधी वन कार्यालय हरामीहरूले जुन हर्क सम्पाङले साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि मुद्दा हाल्ने वन कार्यालयको कर्मचारीले यसरी काठ काटेर काठ तस्करी गर्दै माटो मुनि हालेर लुकाएको अवस्था सबैले हेर्नु होला। यो चाहिँ वन कार्यालय हेर्नु त, राई लिम्बूहरू कहाँ गए? चोर चुतिया विकास विरोधी वन कार्यालयका हरामीहरू।
आउनुपर्छ नि त यस्तो, त्यही भएर त।
ल दर्शक महानुभावहरू नमस्ते। अहिले म यो धरान 15 यो बाँझघर सामुदायिक वन कार्यालय परिसरमा छु र यहाँ चाहिँ अहिले यसरी लकडी भनौँ काठ टुनाहरू यसरी गाडिएको अवस्थामा यहाँनिर बरामद गरिएको छ र यहाँनिर अहिले वन कार्यालय र यतापट्टि प्रहरीको टोली पनि रहेको छ र यहाँ उपभोक्ताहरू पनि हुनुहुन्छ। यसरी यो चाहिँ काठहरू पक्कै पनि यो चाहिँ गाडिएको अवस्थामा पक्कै पनि यो लुकाइएको काठहरू नै हुनुपर्छ र अहिले जेसिबीले यहाँनिर खनेर निकाल्ने काम भइरहेको छ। एकदमै यो खालको कामहरू सामुदायिक वनको हाताभित्र नै हामीले देखिरहेका छौँ। सर, हजुरहरू सामुदायिक यता वन कार्यालयबाट? ए, यो खास के हो सर यो?
अहिले केही भन्न मिल्दैन। अहिले भर्खर हामीले सुराग पायौँ, जानकारी पायौँ।
हजुर।
माटो मुनि गाडेर अफिसको छेउमा केही वन गरेर लुकाइ छिपाइ राखेको छ, को कसैले भनेको छ, पत्ता लगाउँदै आउँदाखेरि अब यहाँ छ कि छैन भनेर बुलडोजर बोलायो।
हजुर। हजुर। हजुर।
खन्दाखेरि निस्क्यो। अब यसपछि चाहिँ हामी कानुनी प्रक्रियामा जान्छौँ।
ए, अनुसन्धानको क्रम सुरु हुन्छ। तर यो चाहिँ लुकाएको जमिन मुनि भेटियो,
लुकाइ छिपाइ जमिन मुनि गाडेको लुकाइ छिपाइ राखेको।
यो चाहिँ कसैले सूचना दियो?
अब समितिले पहिला चिठी लेख्ने हो।
ए, वनको यही हो कार्यालयसँगै जोडिएको जमिनमा। हजुर, यो घाटगति यो चाहिँ नियम अनुसारकै हो, यो चाहिँ कानुन बमोजिमकै हो।
यो घाटको दियो उहाँहरूले। यो नियमित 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 कानुन बमोजिम, किनभने नम्बर लेखेको छ, रुख नम्बर, टाँचा छ, मुढा नम्बर छ, होइन?
तर यो लुका नम्बर टाँचा हानेको छ, टाँचा छ। हजुर,
अनि यो चाहिँ यसमा केही छैन।
यो चाहिँ खाल्डो मुनि गाडेको, नियत साफ देखिएको छैन।
सिधै खाल्डो मुनि गाडेको, नियत साफ छ देखिएको, कानुन वन ऐन बमोजिम कारवाही अगाडि बढ्छ, कडाभन्दा कडा कारवाही हुनेछ।
वन ऐन बमोजिम कानुनी कारवाही अगाडि कडाभन्दा कडा कारवाही हुन्छ। हजुर चाहिँ के हुनुहुन्छ यहाँ?
म वन अधिकृत महेश कुमार शाह सर।
ए, महेश कुमार शाह सर।
पहिला धरहरामा थिएँ, अहिले 10-15 दिन यहाँ
यहाँ चाहिँ कुन तपाईँको यता पाँच
बास्तोला सर
ईश्वरी बास्तोलाको ठाउँमा यो भनेपछि यता यो विष्णु होइन के अरे पाँच कन्या वन डिभिजन कार्यालयको प्रमुख, यो तपाईँकै क्षेत्र पर्यो।
उहाँ रेन्जर साहब हुनुहुन्थ्यो, म प्रमुख।
ओहो,
अनि हामीले सुराग पाउनु तुरन्तै 2 मिनटमा आइपुग्यो।
ए
हामीले सुराग दियो त्यहाँ अफिसमा गएर, अनि 2 मिनटमा कुद्यो।
हजुर, सुराग चाहिँ के यहाँ लुकाइ छिपाइराखेको छ भन्ने आयो?
मान्छेले भन्यो उसो घाटको छेउमा हेर्नु होला, खाल्डो छ, जानुहोस्, आइहाल्यो।
ओहो, यो घाटगद्दी चाहिँ कतिवटा गरिएको छ यहाँनिर? कति?
घाटगति एउटै हुन्छ। अब अनि यिनीहरूको चाहिँ नियमअनुसार चाहिँ हामीले चाहिँ 10 र 15 कति रुख चाहिँ कटान गर्ने नियमले दिएका छौँ।
हजुर, मतलब हजुर, हो,
त्यसबाट चाहिँ कतिवटा चुना उत्पादन भयो, त्यसको चाहिँ प्लट कटान रजिस्टर हुन्छ, होइन, घाटगति रजिस्टर हुन्छ, प्लट रजिस्टर हुन्छ, सबै उहाँहरूले पेस गरेपछि हामी चेक जाँच गर्छौँ।
अह, हजुर।
ओके छ, कागज अनुसार सबै चिज ठिकठाक छ भने हामी पास गर्छौँ अनि जिल्ला पठाउँछौँ।
हजुर, अह,
जिल्लाबाट फेरि चेक जाँच हुन्छ, ओके भएपछि हामी त्यो मुढाहरू आन्तरिक खपतको लागि उपभोक्ताले सहुलियत रेटमा पाउँछ।
हो, त्यो त वैधानिकै भयो होइन?
त्यो वैध नियमित नियम शङ्कास्पद
तर यो चाहिँ अब शङ्कास्पद लुकाइएको गाडीको अवस्थामा।
लुकाइसक्यो भने शङ्कास्पद हो। गाडेको अवस्थामा यसमा चाहिँ जसले गाडेको छ।